जेनजी आन्दोलनपछि चर्चामा आएका हामी नेपालका संयोजक एवं जेनजी आन्दोलनका अगुवा सुदन गुरुङले गृहमन्त्री ओमप्रकाश अर्यालमाथि आक्रोश व्यक्त गरेका छन्। महानगर प्रहरीले नेपाल स्काउटको जग्गामा बनेका संरचना हटाउने क्रममा आज पत्रकारसँग कुरा गर्दै संयोजक गुरुङले गृहमन्त्री अर्यालको व्यवहार एमालेको जस्तै भएको टिप्पणी गरेका हुन्। संयोजक गुरुङले जङ्गी अड्डादेखि शीतल निवाससम्म आफूहरूसँग संविधानविदका रूपमा उपस्थित भएका अर्यालले अहिले आएर चुनावलाई मात्र मुख्य मुद्दा बनाएको आरोप लगाए।
गृहमन्त्रीज्यूलाई चाहिँ हाम्रो पनि एउटा रिक्वेस्ट चाहिँ के छ भन्दाखेरि त्यो स्पिरिटमा काम गर्नु पर्यो होइन। अब स्पिरिटमा काम गर्नु सक्नु हुँदैन भने उहाँले आफूले दिएको वचन र बाचा होइन, मैले काम गर्नु सकिनँ भने सुदनजी होइन, मैले तपाईँलाई न्याय दिन सकिनँ भने मैले शहीद परिवारलाई, घाइते परिवारलाई र तपाईँहरूको यो जेनजीको आन्दोलनलाई न्याय दिनु सकिनँ भने म छोडिदिन्छु भनेर उहाँले भन्नुभएको थियो होइन। अनि त्यही अनुसारमा यही स्पिरिट अनुसारमा उहाँले चाहिँ अब काम गर्नु सक्नु भएन भने उहाँले अब छोडेर बरु कानुन मन्त्रालयतिर जाने हो कि होइन, त्यसमा बरु राम्रो मन्त्री राखेर यही हाम्रो स्पिरिटमा काम गर्ने मान्छेहरू चाहियो क्या हामीलाई मन्त्रीमा चाहिँ।
संयोजक गुरुङले जेनजी आन्दोलनको भावना अनुसार अघि बढ्न गृहमन्त्रीले खुट्टा कमाइरहेको आरोप लगाउँदै जेनजीको भावना अनुसार गृहमन्त्री चल्न नसक्ने भए मार्ग प्रशस्त गर्नुपर्ने समेत बताए। गृहमन्त्री बाहेक अन्य मन्त्रीहरूले भने जेनजी आन्दोलनको भावना अनुसार काम गरिरहेको उनको जिकिर छ। शिक्षा, स्वास्थ्य लगायत क्षेत्रमा चरम भ्रष्टाचार भएकाले सबै मिलेर अब भ्रष्टाचार मुक्त देश बनाउनु पर्ने गुरुङको भनाइ छ। उनले देशभरका जेनजेड समर्थकहरूलाई संगठित गर्न 2 महिनादेखि काम गर्दै आएको बताउँदै ओडा तहसम्म समितिहरू गठन भइसकेको दावी समेत गरे।